को लागि उपस्थित हुनुभएको सम्पूर्णमा हार्दिक स्वागत गर्दै म आज यहाँहरूमाझ एलपी ग्यास आगलागीबाट हुन सक्ने जोखिम न्यूनीकरण तथा फायर एक्सटिङ्ग्विसर ग्यास कसरी प्रयोग गर्ने, यसको प्रयोग विधि सम्बन्धी यहाँहरूलाई म प्रयोगात्मक अभ्यास गरेर देखाउन लागिरहेको छु। के छ भने यो एलपी ग्यास तपाईँ हामी सबैजनाले भान्सामा प्रयोग गर्दै आएको एलपी ग्यास, जसको उचित प्रयोग गर्नु नजान्दा वर्षेनी ठुलो धनजनको क्षति बेहोर्नु परेको छ।
ओए ओए, त दुइटा यहाँ आइज त।
तपाईँ हामीले पनि धेरै एलपी ग्यास पड्केको घटनाहरू त तपाईँ हामीले सुन्दै आएको हो, होइन?
सुन न अगाडि ओए,
अब हामीले यो एलपी ग्यास प्रयोग गर्दै गर्दा के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने विषयमा तपाईँहरूलाई प्रयोग गरेर देखाउनुभन्दा अगाडि अलिकति म जानकारी दिन चाहन्छु।
कहाँ गयो फेरि, हरायो त। त्यो दुइटा अक्षय र लक्ष्य भन्ने कहाँ गयो त? यहाँ आइज यहाँ ओए, अगाडि आइज न मेरो अगाडि यहाँ। लड्नु त पर त।
यो LP gas, LP liquefied petroleum gas,
वे
जुन ग्यास चाहिँ विशेष गरी तपाईँ हामीले खाना पकाउनुको निम्ति प्रयोग गर्दै आइरहेको छौँ, जुन बाहेक चाहिँ अन्त पनि विशेष भेहिकल्सहरूमा, विभिन्न फ्याक्ट्रीहरूमा पनि यसको प्रयोग गरेको चाहिँ पाइन्छ है। मैले यसको तपाईँलाई नाम भने लिक्विफाइड पेट्रोलियम ग्यास। यो चाहिँ कस्तो हुन्छ भने भित्र चाहिँ यो तरल अवस्थामा रहेको हुन्छ है, र यो बाहिर निस्किँदा चाहिँ ग्यासको अवस्थामा चाहिँ निस्किन्छ।
हल्ला चाहिँ नगर न त।
बुझ्दै हुनुहुन्छ? भित्र चाहिँ यो तरलको रूपमा रहेको हुन्छ र बाहिर चाहिँ यो ग्यासको रूपमा रहेको हुन्छ। यो चाहिँ
सलाई झ्याउ लाग्छ।
तपाईँ हामीले यसको प्रयोग गर्दा चाहिँ हामीले बजारमा गएर यसको किन्दादेखिको अवस्थादेखि नै हामीले चाहिँ यसलाई ख्याल गर्नुपर्ने हुन्छ है। तपाईँहरू ग्यास किन्नु जाँदाखेरि यसको डेट हेर्ने गर्नुभएको छ? यताबाट तपाईँहरूले हात उठाउनु त, तपाईँहरू ग्यास किन्नु जाँदाखेरि कतिजनाले यसको डेट हेर्नुहुन्छ?
डेट हेरिदिउँ न होला।
हेर्नुहुन्छ? आउँछ तपाईँहरूलाई यसको डेट कसरी हेर्ने हो?
No no no.
हामीले अब अरू सामान्य कुराहरू किन्दा पनि हामी यसको डेट छ कि छैन भन्ने कुराहरू विचार गर्दैछौँ भने यो एकदम संवेदनशील कुरा जसमा चाहिँ ठुलो जोखिम निम्तिन सक्छ भने तपाईँ हामीले पक्कै पनि यसको डेट चाहिँ हेर्नुपर्ने हुन्छ है त। यसको डेट चाहिँ तपाईँहरूले हुन्छ है त। के छ भने यसमा चाहिँ यसको डेट लेखेको हुन्छ है। यसको डेट चाहिँ यहाँनिर लेखेको हुन्छ, देख्दै हुनुहुन्छ तपाईँहरूले? देख्नु भएको छ? यस्तोमा चाहिँ यो भागमा चाहिँ तपाईँको यो ग्यासको डेट लेखेको हुन्छ। सामान्य रूपमा हाम्रो बानी के छ भने जाने, सिलिन्डर उठाउने, ल्याउने, त्यति मात्रै गर्ने गरेको छौँ नि, होइन? तर अबको समयबाट चाहिँ तपाईँ हामी ग्यास किन्नु जाँदैछौँ भने यसको डेट एक्सपायर भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ है त। के छ भने यसमा चाहिँ अब जस्तै 26, यसमा चाहिँ के लेखेको हुन्छ भने जस्तै 25 ABCD, यो चारवटा शब्दमध्ये, चारवटा वर्डमध्ये जुनसुकै वर्ड पनि लेखेको हुनसक्छ। जस्तै 25 A, 26 B, होइन, 27 D, यस्तो लेखेको हुन्छ क्या। यसले चाहिँ के जनाउँछ भने अब जस्तै 2000, यहाँ 2000 लेखेको हुँदैन, जस्तै 27 A लेखेको छ भने चाहिँ 2027 को जनवरी, फेब्रुअरी, मार्च, यो 3 महिनासम्म चाहिँ यसको डेट भ्यालिड छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है। अब जस्तै 24 B लेखेको रहेछ भने तपाईँ हामीले ल्याउनु पाइएन, यो चाहिँ यसको के भएको हुन्छ, डेट एक्सपायर भएको हुन्छ। यसको मतलब के भने एले 12वटा महिनाको अगाडिको 3टा महिना जनाउँछ, बीले त्यो पछाडिको 3टा महिना, यसरी नै क्रमशः चाहिँ यसको डेट राखेको हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो है। अब म तपाईँहरूलाई एकदम त्यति ढिलो गर्दिनँ। के हुन्छ भने तपाईँ हामीले अब बजारमा गयौँ, डेट हेऱ्यौँ, अब ल्याउँदाखेरि चाहिँ यसलाई एकदम तपाईँ हामीले सुरक्षित साथ ल्याउनु पर्यो क्या। अब जस्तै माथिबाट तल लानु छ, अब गुडाएरै लगिदिउँ, बोक्नु गाह्रो भयो होइन, अब तपाईँले गुडाउनु भयो होइन, यसलाई ल्याउने क्रममा थचार्नु भयो भने चाहिँ यो चाहिँ यसको यहाँ जोइन हुन्छ है। यो चाहिँ के हुने सम्भावना हुन्छ, फुट्ने सम्भावना हुन्छ, यो यहाँ जोइन हुन्छ है। त्यो भएर तपाईँले यसलाई ल्याउँदाखेरि चाहिँ एकदम सुरक्षित साथ ल्याउनु पर्यो है। तपाईँले घरमा ल्याएर राखिसके पछाडि तपाईँले प्रयोग गर्ने रेगुलेटर, पाइप, ग्यास चुल्हाहरू चाहिँ सर्टिफाइड हुनुपर्छ। हेर्नुहोस् है, अब बजारमा जस्तो पनि सामान त पाइन्छ होइन, तपाईँले अब सर्टिफिकेट आइएसओ मान्यता प्राप्त सामान मात्रै तपाईँले ल्याउनु भयो भने चाहिँ तपाईँहरू सुरक्षित हुन सक्नुहुन्छ है। तपाईँले यो राख्दाखेरि कहिले पनि तपाईँहरूले यो चुल्हाभन्दा, तपाईँहरूको चुल्हा हुन्छ नि, चुल्हाभन्दा चाहिँ ग्यास माथि राख्नु हुँदैन है। जहिले पनि तपाईँहरूको यो ग्यास सिलिन्डर चाहिँ तपाईँहरूको चुल्हाभन्दा चाहिँ, ग्यास चुल्हाभन्दा चाहिँ के हुनु पऱ्यो, तल हुनु पऱ्यो। योभन्दा माथि राख्नुभयो भने मैले अघि नै भनेँ नि, यो भनेको चाहिँ भित्र चाहिँ के हुन्छ, तरल हुन्छ होइन, यो तरल चाहिँ निस्किन सक्छ होइन। त्यो भएर चाहिँ तपाईँहरूले जहिले पनि ग्यास चुल्हा राख्दा चाहिँ तपाईँहरूको योभन्दा चाहिँ माथि हुनु पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो है। अब तपाईँले प्रयोग गर्दै गर्दाखेरि, अब तपाईँहरूले यसको प्रयोग गर्दाखेरि चाहिँ तपाईँहरूले खानाहरू बनाउँदाखेरि चाहिँ जहिले पनि झ्यालडोका चाहिँ खुल्ला गर्नु बिर्सिनु हुँदैन है। तपाईँले यो झ्यालडोका बन्द गरेर चाहिँ तपाईँले यसको प्रयोग गर्नुभयो भने तपाईँले ग्यास लिकेजहरू भयो भने तपाईँहरूले ग्यास चाहिँ तपाईँहरूको कोठामा भरिराखेको हुन्छ है। कहीँ जानु भएको छ, बाहिर जानु भएको छ, तपाईँहरू के अरे बाहिर गएर भित्र आउँदाखेरि तपाईँहरूलाई केही ग्यासको महसुस भयो, केही गन्धको महसुस भयो भने तपाईँहरूले सर्वप्रथम के गर्नु पर्यो भने झ्याल ढोकाहरू खोल्नु पर्यो है। किनभने चाहिँ तपाईँहरूको अब हामीले सामान्य रूपमा चाहिँ घरभित्र पस्ने बित्तिकै गर्ने काम भनेको चाहिँ हामीले बत्ती खोल्ने काम गर्छौँ नि त होइन। के हुन्छ भने त्यो बत्तीमा पनि तपाईँले स्विच अन अफ गर्दाखेरि सानो झिल्काहरू निस्किरहेको हुन्छ क्या, जसले गर्दाखेरि अलरेडी ग्यास लिकेज भएर त्यहाँ ग्यास भरिराखेको अवस्था छ भने चाहिँ तपाईँहरूले बत्ती बाल्दाखेरि त्यो स्पार्कले गर्दाखेरि चाहिँ तपाईँको के हुनसक्छ, ब्लास्ट हुनसक्छ है। त्यो भएर जहिले पनि तपाईँहरूले आउँदाखेरि भित्र चाहिँ तपाईँहरूको ग्यास लिकेज भएको महसुस गर्नुभएको छ भने चाहिँ तपाईँहरूले सर्वप्रथम चाहिँ झ्याल ढोकाहरू खोलिदिनु पर्यो है, हावा चाहिँ सर्कुलर हुनु दिनु पर्यो। त्योदेखि पछाडि मात्रै त्यहाँदेखि तपाईँले चेक गर्नु पर्यो कतैबाट लिकेज भएको छ कि के छ कि होइन, सबै तपाईँले चेक गरिसकेपछि मात्रै तपाईँहरूले चाहिँ बत्तीहरू बाल्न सक्नुहुन्छ है त। अब मैले तपाईँलाई सामान्य अलि चाँडो चाँडो गरेर तपाईँलाई जानकारी दिएँ। मैले तपाईँलाई भनेको जानकारीहरू तपाईँहरूले आशा छ तपाईँहरूले अपनाउनुहुन्छ होइन, त्यसलाई प्रयोग गर्नुहुन्छ। तर त्यो अपनाउँदा अपनाउँदै पनि कहिलेकाहीँ चाहिँ योबाट के हुनसक्छ, आगलागी हुनसक्छ। अब त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी चाहिँ बच्न सकिन्छ, कसरी चाहिँ योबाट लागेको आगो निभाउन सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई प्रयोग गरेर नै देखाउनेछु है त।
12 30, 26, 27 भइरहेछ यति हेर्न।
Hello hello hello.
टाइमहरू नि त तँभन्दा महँगो 12:27। तँभन्दा महँगो भन्नु मान्छे।
कति बज्यो अरे?
मेरो
झन् के अरे आगो फैलिन्छ कि फैलिँदैन?
मेरो
मैले अघि नै भनेँ चिसो हुन्छ क्या, त्यो भएर जहाँबाट चाहिँ यो ग्यास निस्केको हुन्छ नि त्यहाँ चाहिँ ऊ चिसो भएको कारणले यहाँसम्म चाहिँ त्यो आगो आइसकेको हुन्छ है। त्यो भएर मैले तपाईँले सजिलैसँग मेरो औँलाको सहायताले त्यसलाई निभाउनु है, बुझ्नुभयो?
अब टिकमा गर्दा हुन्छ यो के अरे टाइमहरू नि त तँभन्दा महँगो 12:27।
आइफोन पो कति बज्यो अरे?
मेरो
फैलिन्छ कि फैलिँदैन?
मेरो
मैले अघि नै भनेँ चिसो हुन्छ क्या, त्यो भएर जहाँबाट चाहिँ यो ग्यास निस्केको हुन्छ नि त्यहाँ चाहिँ ऊ चिसो भएको कारणले यहाँसम्म चाहिँ त्यो आगो आइसकेको हुन्छ है। त्यो भएर मैले तपाईँले सजिलैसँग मेरो औँलाको सहायताले त्यसलाई निभाउनु है, बुझ्नुभयो?
अब टिकमा गर्दा हुन्छ यो के अरे
आइफोन पो
टाइमहरू
स्याडोमा हेर न, स्याडोमा।
है, तपाईँहरूले नआत्तिकन त्यो पाइपलाई तपाईँले भाँचिदिनु भयो भने बिना पनि आगोलाई तपाईँले होइन,
को ट्राई गर्ने भन्दैछ फेरि?
गरेको थिएँ नि, तपाईँले गर्न सक्नु भएन भने पनि
I want त्यहाँ छेउमै जान डर
चाहिँ बाँधिदिनु भयो भने के हुन सक्छ, आगो निभ्न सक्छ है। फेरि हतारेर जति गाल्छु भने त्यो आगो सरेर आउँछ फेरि, होइन? तर तपाईँले पाइपलाई चाहिँ बटारिदिनु भयो भने त्यो आगो निभाउन सक्नुहुन्छ।
बटारिदिनु भयो भने अब के हो? अब चाहिँ त्यो सिलिन्डरबाटै
पर्किँदैन नि सर।
यो वाला त मैले पनि गरेको थिएँ यार स्काउट।
होला।
स्काउटमा अरे, स्काउटकै उयोमा हेरेको थिएँ, ब्ल्याङ्केट यसो चप गर्छ अनि मर्छ।
मर्छ नि त्यो त, विश्वकप लाने भयो। लाइटर हराएको हराइ गर्दो रहेछ क्या जहिले।
मैले युट्युबमा हेरेको थिएँ त्यो स्काउटको सङ खोज्दाखेरि नि।
अब तपाईँ हेर्नुहोस् है, अब सधैँभरि अब पाइपबाट मात्रै लाग्छ भन्ने छैन, होइन? कहिलेकाहीँ लिकेज भएर तपाईँले खुलामा बालेको आगो लिकेज भएको ठाउँसम्म पनि आउन सक्छ, होइन? त्यो भएर मानिलिउँ ठाउँमा छ या कुनै ठाउँमा यसरी आगो बलिरहेको छ भने तपाईँहरूको पक्कै पनि तपाईँले पानी हाल्नुभयो भने त निभ्दैन है। तर तपाईँहरूसँग केही यस्तो घरमा यस्तो मट्टीहरू तपाईँको सिरकहरू त हुनसक्छ नि त, होइन?
सिरक खोज्दा जानुपर्छ।
मानिलिउँ तपाईँसँग पानी पनि थोरै मात्रामा छ भने त्यो पानी तपाईँले आत्तिएर त्यसमा हाल्नुभयो भने त्यो त निभ्दैन, झन् त्यो त के अरे फैलिने सम्भावना हुन्छ, होइन?
चिसो सिरक चाहिने सबैले भिजेर कहिले भिजाउने, कहिले खोज्ने, कतिखेर ल्याउने, फेरि कसरी ल्याउने।
त्यो भएर बरु त्यो पानीलाई चाहिँ तपाईँले तपाईँहरूसँग भएको यस्तो मट्टीहरूबाट
फ्रीमा।
तपाईँहरूको त यस्तो
तपाईँले यसलाई समात्दाखेरि पनि हेर्नुहोस् है, अब आगो मार्दै हुनुहुन्छ भने
धान त पानी।
परेन, होइन?
बाल्टी, दुध दुहुने बाल्टी।
हुनुहुन्छ भने
तर अलिक सानो।
यसलाई भित्रबाट समातेर हतार हतार
यत्रो ठुलो
के भन्छ?
मेरो हातमा लाग्ने सम्भावना हुँदै हुँदैन है। त्यो भएर तपाईँहरूले चाहिँ आफ्नो हातलाई पनि सुरक्षित गर्नु है, सुरक्षित गर्नु।
ए हात हल्छ है। यतै अगाडिबाट बालेर लाने हो क्या लाइटर त। हावाले थोडी न कति बल्छ होला त्यहाँ पनि। लाइटरै
कस्तो मिठो पो गनायो त हौ।
ओइ हात ओए बल्यो।
ग्यास त यसरी नै सकिने रहेछ।
सक्यो।
आवाज नबोल्छ धेरै।
भर्खर भन्नुभयो त्यस्तोमा चिसो हुन्छ, आगो बल्दैन भनेर के गराउनु भएको छ?
आगो त मेरो साथीभाइ हो।
त्यो लाइटरै बिग्रेछ नि त त्यो।
त्यही त। अलिक साइडमा बस्नु होला।
गनाइसक्यो। फेरि बल्दैन अब एकछिनमा आउँछ।
त्यो हावाले ग्यासले ठेलो क्या त्यो आगो।
त्यो हावा उसले बल्दैन होला क्या, अगाडिबाटै बालेर हेर्न। थोरै बल्ल बल्ल
अलिक अलिक यो अङ्कल मात्रै सिन्सियर हुनु।
आगै देखिएन त्यहाँ।
मलाई लाग्ने
ग्यासै सक्यो।
उहाँले फेरि अर्को उयो गर्दै हुनुहुन्छ।
ग्यासै सक्यो जस्तो छ।
छाताले छेक्यो।
धेरै ठुलो
ओ
हावाले होला हौ।
ओए।
देखिहाल्नु फेरि निभ्छ अहिले।
छ।
मलाई के